रुन्छु कृष्ण सम्झेर तिमीलाई तिमीलाई तिमीलाई। धुरु धुरु मधेरी रातैमा, धुरु धुरु मधेरी रातैमा। कृष्ण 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 कसले बाल्यो गोकुलमा दियो, कसले बाल्यो गोकुलमा दियो, गोधुलीमा कृष्ण नै सम्झियो। रुन्छु कृष्ण सम्झेर तिमीलाई धुरु धुरु मधेनी रातैमा। रुन्छु कृष्ण सम्झेर तिमीलाई धुरु धुरु मधेनी रातैमा। राधा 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 जो हेरे नि राधा कै झल्को, कस्तो माया बसेछ मलमलको। नरो राधा सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा। नरो राधा सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा। अब एकपल्ट हात माथि सबैले ताली। कृष्ण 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 तिम्रै अंश हो मेरो आत्मा, तिम्रै अंश हो मेरो आत्मा, प्रेम वर्षा गराइदेऊ परमात्मा। रुन्छु कृष्ण सम्झेर तिमीलाई धुरु धुरु मधेनी रातैमा। रुन्छु कृष्ण सम्झेर तिमीलाई धुरु धुरु मधेनी रातैमा। राधा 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 चन्द्र सूर्य रहन्छन् जति, चन्द्र सूर्य रहन्छन् जति, तिम्रो पूजा तिम्रै छ आरती। नरो राधा सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा। नरो राधा सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा। कृष्ण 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 तिम्रो माया इन्द्रेणी रङ्ग, तिम्रो माया इन्द्रेणी रङ्ग, सम्झिँदा नि हुन्छु म झसङ्ग। रुन्छु कृष्ण सम्झेर तिमीलाई धुरु धुरु मधेनी रातैमा। रुन्छु कृष्ण सम्झेर तिमीलाई धुरु धुरु मधेनी रातैमा। राधा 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 पूर्ण तिमी तिमी नै आधा हौ, पूर्ण तिमी तिमी नै आधा हौ, गोपी तिमी तिमी नै राधा हौ। नरो राधा सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा। नरो राधा सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा। कृष्ण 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 नगुमाए न मैले पाए, नगुमाए न मैले पाए, कति मिठो माया सजाए, रुन्छु कृष्ण सम्झेर तिमीलाई धुरु धुरु मधेनी रातैमा। रुन्छु कृष्ण सम्झेर तिमीलाई धुरु धुरु मधेनी रातैमा। राधा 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 सबै कुरा हातमा भए, सबै कुरा हातमा भए, रोकिदिन्थे मैले यो समय। नरो राधा सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा। नरो राधा सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा। कृष्ण कन्हैया लालको ताली सबैले हातमाथि। 1 2 3 4। कृष्ण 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 नजरमा छौ दृश्यमा छैनौ, नजरमा छौ दृश्यमा छैनौ, फेरि भेट हुन्छौ कि हुँदैनौ। रुन्छु कृष्ण सम्झेर तिमीलाई धुरु धुरु मधेनी रातैमा। रुन्छु कृष्ण सम्झेर तिमीलाई धुरु धुरु मधेनी रातैमा। राधा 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 हुनुपर्छ मनैमा हरि, हुनुपर्छ मनैमा हरि, साँचो भक्ति मर्दैन केही गरी। नरो राधा सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा। रुन्छु कृष्ण सम्झेर तिमीलाई धुरु धुरु मधेनी रातैमा। नरो राधा सम्झेर मलाई धुरु धुरु मधेनी रातैमा। रुन्छु कृष्ण सम्झेर तिमीलाई धुरु धुरु मधेनी रातैमा। धुरु धुरु मधेनी रातैमा। धुरु धुरु मधेनी रातैमा।
नन्द नन्दना नन्द नन्दना तिनै लोक वन्दना नन्द नन्दना नन्द नन्दना। सबैले गाउँ।
तिनै लोक वन्दना नन्द नन्दना
नन्द नन्दना नन्द नन्दना तिनै लोक वन्दना नन्द नन्दना।
जय जय नन्द नन्दना नन्द नन्दना।
ताली बजाउँ सबैले।
तिनै लोक वन्दना नन्द नन्दना।
तिनै लोक वन्दना नन्द नन्दना।
तिनै लोक वन्दना नन्द नन्दना।
ओ तिनै लोक वन्दना नन्द नन्दना।
तिनै लोक वन्दना नन्द नन्दना।
नन्द नन्दना नन्द नन्दना तिनै लोक वन्दना नन्द नन्दना।
नन्द नन्दना नन्द नन्दना तिनै लोक वन्दना नन्द नन्दना।
हरि तिनै लोक वन्दना नन्द नन्दना।
तिनै लोक वन्दना नन्द नन्दना।
ओ तिनै लोक वन्दना नन्द नन्दना।
नन्द नन्दना, तिनै लोक वन्दना नन्द नन्दना।
नन्द नन्दना जय जय नन्द नन्दना, तिन लोक वन्दना नन्द नन्दना।
हो तिनै लोक वन्दना नन्द नन्दना।
ओ तिन लोक वन्दना नन्द नन्दना।
हो तिनै लोक वन्दना नन्द नन्दना। बोलिए नन्द नन्दन भगवान को, राधा सर्वेश्वर भगवान को।
जय जय।
यस्तै सुन्दर सुन्दर भगवानका दिव्य चरित्रहरूलाई श्रवण गर्दै गर्दै श्री शुकदेव स्वामीले राजा परीक्षितलाई सुनाएका ती दिव्य भावहरू, शौनक आदि ऋषिहरूलाई सुतजीले सुनाएका ती दिव्य भावहरू, नारदजीलाई सनकादि कुमारहरूले सुनाएका ती सुन्दर भावहरू यहाँहरूलाई पनि मैले यथासम्भव सुनाइरहेको छु। यो श्रीमद् भागवतको कथा श्रवण गर्नको लागि धेरै प्रकारका बलहरू हुन्छन् सज्जन यो संसारमा। कसैसँग धन बल हुन्छ, कसैसँग जनबल हुन्छ, कसैसँग ऐश्वर्य बल हुन्छ। हरेक प्रकारका शक्तिहरू छन् यो संसारमा। तर भागवतको आयोजना, यो श्रीमद्भागवत पुराणको आयोजना गर्नको लागि न यो धन बलले मात्रै सम्भव छ, न यो जनबलले मात्रै सम्भव छ, न यो ऐश्वर्य बलले मात्रै सम्भव छ। ए मसँग टन्न धन छ, हामीले टन्नै धन जम्मा गरेर राखेका छौँ, अब आउँदो वर्ष पुराण लगाउने भनेर सम्भव हुँदैन हजुर। अनेक बाधा अडचनहरू आउँछन् जीवनमा, कहिले के भएर रोकिया छ, कहिले के भएर रोकिएको हुन्छ। डेट सर्दा सर्दै सर्दा सर्दै डेट सरेको छ, गुरुजी यसपटक मिलेन, यसो भएर रोकियो, डेट सार्नु पर्ने भयो। फेरि कतिपय ठाउँबाट आउँछ क्या हामीसँग पनि कुरा, फेरि अर्को साललाई सार्यो, फेरि 4 महिना अगाडि गुरुजी यसपटक त यस्तो पर्यो, डेट फेरि सार्नु पर्यो। डेट सार्दा सार्दै आफ्नै डेट आउँछ हजुर, उता के माइघाटतिर जाने, तर पुराण लगाउने डेट आउँदैन। धनको बलले मात्रै सम्भव छैन। ठुला ठुला राम्रै धनवानहरूलाई पनि देखेका छौँ हामी, छैन त्यो मनस्थिति बन्दैन। बन्दाको समयमा अनेक अडचनहरू आउँछन्। हामीसँग जनबल छ, धेरैजना छौँ, पुराण सुरु गरौँ भन्दैमा पनि पुराण प्रारम्भ हुँदैन हजुर। अनेक अनेक समस्याहरू आइलाग्छन्, कहिले के भएर रोकिन्छ, कहिले के भएर रोकिन्छ। ऐश्वर्यमान प्रतिष्ठित व्यक्ति छ, म पुराणको आयोजना गर्छु, हुँदैन। अनेक अडचनहरू आउँछन्। केवल केवल गाउँमा, ठाउँमा अथवा आफ्नै घरमा व्यक्तिगत रूपले किन नहोस्, पुराण सम्पन्न हुनको लागि, पुराण आयोजना हुनको लागि एउटा बल चाहिन्छ, एउटा बल चाहिन्छ। न धनबलले हुन्छ मात्रै हुन्छ, न जनबलले मात्रै हुन्छ, न ऐश्वर्य बलले मात्रै हुन्छ, केवल केवल एउटा बल चाहिन्छ। जब त्यो बल मिल्छ, फेरि केही नहुँदा पनि सुरु गर्यो भने भव्य हुन्छ अरे। त्यो बल के हो थाहा छ? भगवानको कृपा रूपी बल। के हो? भगवानको कृपा रूपी बल। आज हामीलाई पञ्चेश्वर महादेवको कृपा रूपी बल मिल्यो, आज यो सब सम्भव भयो। 15 वर्ष अगाडिदेखिको योजना आज आएर पुरा भएको छ। आज पूर्ण पञ्चेश्वर भगवानको कृपा बल आज यो क्षेत्रवासीलाई प्राप्त भएको हो। यो हजुर हामी सबैका पितृहरूको आशीर्वाद मिलेको हो यो, र हाम्रो जन्मौं जन्मान्तरको पुण्य आज प्राप्त भएको हो हामीलाई। जन्मान्तरे भवेत् पुण्यम तदा भागवतम लभे। एक जन्म दुई जन्मको होइन, जन्मौं जन्मान्तरको पुण्यले प्राप्त हुने हो यो भागवत। आज त्यो प्राप्त भएको हामी सबैलाई, हामी सबैका पितृहरू गदगद हुनुभएको छ, प्रसन्न हुनुभएको छ। भागवतका एक एक कथाबाट, एक एक प्रसङ्गहरूबाट हामीले व्यवहारिक ज्ञान लिनुपर्छ, पुण्य आर्जन गर्नुपर्छ। हरेक जे खोज्यो त्यही छ हजुर यो भागवतमा। आज हजुरहरूले सुन्नुभयो, भगवान श्रीकृष्ण मथुरामा जानुभयो, मथुरामा गएर कंसलाई वध गर्नुभयो। कंसलाई वध गरिसकेपछि सबैभन्दा पहिला पृथ्वी यो भूको भारलाई हरण गर्नुभयो, त्यो लीला पुरा त गर्नुभयो। त्यसपछि सबैभन्दा पहिलो काम के गर्नुभयो याद गर्नु भएको छ हजुरहरूले? दिउँसोको कथा।
भगवान श्री कृष्णले कंसलाई वध गरिसकेपछि सबैभन्दा पहिलो कर्म के गर्नुभयो? जेल खानामा भएका, बन्दी गृहमा भएका ती बाबा र आमालाई गएर बन्धन मुक्त गराउनुभयो। यो गरेर हामीलाई के सन्देश दिन खोज्नु भएको हो त भगवानले भने, हेर है, यो संसारमा जन्म लिएर आइसकेपछि हर सन्ततिहरूको सबैभन्दा पहिलो कर्तव्य भनेको आफूलाई जन्म दिने बाबा आमाको सेवा हो है। मैले पनि गरेको छु, त्यो तिमीहरूलाई शिक्षा दिनको लागि गरेको हुँ। तिमीहरूले पनि यो कुरालाई मनन गर, यो व्यवहारिकतालाई सिक भन्नको लागि भगवानले पनि आज बाबा आमाको सेवा गर्नुभएको छ। पहिलो कर्म, पहिलो कर्तव्य यही सम्झिनुभयो। भगवानले यो हामीलाई ज्ञान सन्देश दिन खोज्नुभयो। अब हामी पनि यी कथाहरू सुनेर, कथा केवल सुन्ने मात्रै कुरा होइन सज्जन, कथा केवल सुन्ने मात्र कुरा होइन, पुराणमा गएर दुई चारवटा भजनमा नाचेर रङ्ग रमाइलो मात्रै गर्ने कुरा होइन, यो मनोरञ्जनको मात्रै विषय होइन, यो आत्मरञ्जनको विषय हो, यो मनमन्थनको विषय हो। यहाँ आएर ध्यान दिएर बस्यो भने साँच्चैकै कता कता भित्रको घन्टी बज्न सुरु हुन्छ, केही न केही लाग्छ के मनमा ध्यान दिएर सुन्यो भने। बाहिर बाहिर यसो हेरेर, बाहिर रमाइलो मात्रै हेरेर लाइट कसरी लगाएको छ, कस्तो टेन्ट लगाएको छ भनेर बाहिर बाहिर हेरेर बाहिरैबाट गयो भने त छुट्टै कुरा हो, के भन्न सकिन्छ र, होइन? तर यहाँ आएर साँच्चै आधा घन्टा पनि ध्यानले सुन्यो भने कतै न कतै भित्रको घन्टी चाहिँ बज्छ हजुर। यानि केही न केही अनुभूति हुन्छ के मैले के गर्दैछु, गर्नुपर्ने के थियो। शास्त्रहरूले बताएका छन्, भगवानले यो सन्देश दिन खोज्नुभयो, सबैभन्दा पहिलो आफ्नो कर्तव्य सम्झ, आफूलाई जन्म दिने बाबा आमाको सेवा नै सबैभन्दा ठुलो कर्तव्य हो, सेवा हो। साक्षात जिउँदा भगवान भनेका माता पिता हुन्। मैले पनि सेवा गरेको छु, तिमीहरूले पनि गर, मेरो कथा सुनेर यो व्यवहारिक ज्ञान पनि सिक, भगवानले हामीलाई बताउन खोज्नु भएको हो। जति तीर्थ व्रत गर, दान पुण्य गर, बाबा आमा रोए भने व्यर्थै हुन्छ तर। के काना पुण्य कमाउँछु भनेर तीर्थ त प्रत्येक साल जान्छ, व्रत पनि हप्तै पछि गर्छ, बेला बेलामा गएर साधु सन्तहरूलाई दान पनि गर्छ, मान इज्जत सबै प्रतिष्ठा समाजमा कमाएर पनि बसेको छ। तर त्यही सन्ततिको व्यवहारले, त्यसको स्वभावले, त्यही उसैलाई जन्म दिने घरमा भएका जिउँदा ईश्वर बाबा आमा यदि रोएका छन् भने, जसको कारणले गर्दा ती बाबा आमाको आँखाबाट आँसु बगेको छ भने, शास्त्रले भन्छ जति तीर्थ व्रत गर, दान पुण्य गर, बाबा आमा रोए भने व्यर्थै हुन्छ। तर त्यो सब माटोमा मिलेर जान्छ। त्यो आमा र बाबाको आँखाबाट यदि आँसु बगेर गयो भने त्यो आँसुले तिम्रो इज्जत, तिम्रो मान, तिम्रो प्रतिष्ठा बगाएर माटोमा मिलाइदिन्छ। तिमी छिटै पतन हुन्छौ। जुन घरमा वृद्ध भएका बाबा आमाहरू अवहेलित छन् भने त्यो घरमा शान्ति हुँदैन हजुर कहिल्यै पनि। दुई चार पैसा कमाए पनि टिक्दैन त्यो घरमा धन। तर बाबा आमाको आशीर्वाद मिलेको छ भने धेरै धन नकमाएको भए पनि शान्तिले, सुखले, आनन्दको श्वास फेरेर जिउन सक्छन्। आज भगवानले यो सन्देश दिन खोज्नु भएको छ, मातृ सेवा पितृ सेवा नै सबैभन्दा ठुलो सेवा हो। यो क्षेत्रमा त्यस्तो छैन होला सज्जन, तर अहिले विडम्बना छ समाजमा। अनेक दुःख कष्ट गरेर हुर्काएका, जन्माएका, बढाएका, पढाएका ती बाबा आमाहरूलाई घरमा ठाउँ नभएर, स्थान नभएर, हेला गरेर त्यही घरका छोरा बुहारी, नाति नातिनाले लगेर राखिदिएका हुन्छन् वृद्धाश्रमतिर। साना साना कुराहरूमा मनमुटाव भएर मन छुट्टिन्छ। मन मात्रै होइन, घर छुट्टिन थाले, चुलो छुट्टिन थाले, सबै कुरा बटवारा हुन थाल्यो। बाँड्दा बाँड्दै त्यो घरको सारा श्री सम्पत्ति बाँडियो। बाँड्नलाई त सुनदेखि नुनसम्म बाँडियो, गहनादेखि गोबरसम्म बाँडियो, हैन, सबै कुरा बाँडियो।
थोरै साना साना कुरामा के मनमुटाव भएर चित्त नबुझेर ए राम्रो गर भनेर बाबा आमाले त भन्ने अधिकार छ नि छोराछोरीलाई, त्यही कुरा चित्त नबुझेर होइन कति करकर करकर गर्नुपर्छ, थपक्क गएर बस्नु नि कुनामा, जवाब फर्काउँछन् हजुर। तिनै आमा हुन्, तिनै आमा हुन्। तिमीले पहिला रोटी भन्न जानेका थियौ, जानेका थिएनौ, लोती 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 गर्यौ हजार पटकसम्म। बाबु लोती होइन कि रोटी भन। एउटा शब्दलाई दोहोऱ्याइन्, हजार पटक दोहोऱ्याएर सिकाएकी हुन्। एउटा शब्द तिनै वृद्ध भएपछि अनि तिमी जवान भएको बेलामा सोध्छिन्, बाबु आज कहाँ जाँदैछौ र कताको यात्रा हो? अरे थपक्क चुप लागेर बस्नु नि, खाना दिएकै छ, हिँड्ने बेलामा सायद बिगार्नु मात्रै। वचन लगाउँछन् हजुर। देखेका छौँ हामी। आज साना साना कुरामा मनमुटाव भए अरे, चित्त बुझेन अरे आमाले भनेको, चित्त बुझेन अरे बाबाले भनेको। बिस्तारै बिस्तारै मन छुट्टियो, घर छुट्टियो, चुलो छुट्टियो, बसोबास टाढा टाढा हुन थाल्यो, सबै कुरा बडबारा भए, अंशबण्ड भए। बाँड्नलाई त गहनादेखि गोबरसम्म बाँडियो, केही बाँकी राखिएन, नुनदेखि सुनसम्म बाँडियो। तर विडम्बना कहाँनिर छ? त्यो सम्पत्ति कमाउँदाखेरि पाएको दुःख, पाएको कष्ट बाँडिएन हजुर। बाँड्नलाई त बाबाले आर्जेका सारा श्री सम्पत्ति बाँडियो, यताको जग्गा पनि टुक्रा टुक्रा पारियो, उताको जग्गा पनि टुक्रा टुक्रा पारियो, सर्वस्व बाँडियो। तर त्यही सम्पत्ति कमाउँदाखेरि आफ्नो प्राण हत्केलामा राखेर विदेश पसेका, खाडीमा गएका, दुनियाँको नोकर बनेर, दुनियाँको वचन सहेर त्यति बेलाको त्यो पीडा बाँडिएन, सम्पत्ति त सबै बाँडियो। बडा विडम्बना छ समाजमा अहिले साना साना कुराहरू। अरे यो संसारमा साँच्चीकै निस्वार्थ प्रेम गर्ने यदि कोही छ भने केवल तीनवटा व्यक्ति हुन्छ अरे हजुर, तीनवटा व्यक्ति निस्वार्थ प्रेम गर्ने, बाबा, आमा र सद्गुरु। अरू सबैको प्रेममा कता कता स्वार्थ लुकेको हुन्छ। आफूभन्दा ठुलो भएको देख्न चाहने, आफूभन्दा माथि पुगेको देख्न चाहने यदि यो संसारमा कोही छ भने त्यो हो बाबा, आमा र गुरु। अरू सबैलाई यो मभन्दा तलै भए हुन्थ्यो, त्योभन्दा म माथि पुग्न पाए हुन्थ्यो, त्यस्तो भाव कता न कता हुन्छ अरे मनमा। तर एउटा आमालाई हुन्छ, एउटा बाबालाई हुन्छ, मेरो छोरो मभन्दा अझै महान बने हुन्थ्यो। म मेरो नामले छोराको परिचय दिने होइन, म मेरो छोराको नामले चिनिन पाए हुन्थ्यो, म मेरो छोरीको नामले चिनिन पाए हुन्थ्यो। यस्तो निस्वार्थ भाव केवल माता पिता र गुरुमा मात्र भेटिन्छ हजुर। थाहा छ, थाहा छ। आज हामी ठुला ठुला कुरा गर्छौँ तिनै बाबा आमासँग, ए बुढी आमै तिमी केही जान्दिनौ, नजानेको कुरा नबोल। अरे तिमीलाई सर्वस्व सिकायो जसले, आज तिम्रा अगाडि उनै नजान्ने बने। सानै छँदाखेरि, 1-1.5 वर्षको छँदाखेरि नै तिमीलाई त माया गरेर के जुरुक्क यसरी माथि उठाएर बाबु तिमी मभन्दा ठुला भयो भनेर आफूभन्दा माथि पुगाएका होइनन्। आज तिनैसँग ठुला कुरा गर्छौ, नरकमा पर्नुपर्छ। नरकमा पनि ठाउँ मिल्दैन अरे के जसले बाबा आमालाई हेला गरेको हुन्छ, उनको भाव र अभावलाई बुझेको हुँदैन। आज धेरै प्रसङ्गहरू, कतिपय प्रसङ्गहरू यहाँहरूको बीचमा व्याख्या गर्ने समय मिलेन होला। भागवतमा हरेक चिज छ हजुर, हरेक चिज छ। अझै विस्तारले कथा सुन्ने इच्छा लाग्दाखेरि यहाँहरू जोडिनु होला। पछि पनि यहाँहरू अफिसियल मिडियाहरूमा जोडिनु भयो भने भागवतका धेरै ज्ञानहरू लिन पाउनुहुन्छ। भगवानले हरेक लीलाबाट यस्ता सन्देशहरू, व्यवहारिकताहरू सिकाउन खोज्नु भएको छ। कंसलाई वध गर्नुभयो, मातापिताको आफूले सेवा गरेर देखाउनुभयो। दुनियाँलाई सुधार्नु छ भने पहिला आफू सुध्रिनुपर्छ अरे। आफूले राम्रो काम गरेर अनि बल्ल अरूलाई भन्न मिल्छ। आफूले मन लाग्दै गर्छ अनि अरूलाई राम्रो गर भनेर कहाँ हुन्छ र, हैन? आफूले सुर्ते यस मार्दै हिँड्या छ, चुरोट खाँदै हिँड्या छ, अनि छोराछोरीलाई ए नगर भनेर पनि त हुँदैन फेरि, हैन? सानालाई आफू सुध्रियो भने सबै सुध्रिन्छ। भगवानले पनि आफूले राम्रो कर्म गरेर अनि त्यही सन्देश हामी सबैलाई दिन खोज्नु भएको छ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। सन्तान र सन्ततिहरू फेरि सच्चरित्रवान बने भने कुनै न कुनै समयमा पछि बडा दिव्य आनन्द हुन्छ। हिजोको प्रसङ्ग मैले सुनाएको थिएँ, गोकर्णजी महाराजले आफ्नो पिताजीलाई बडा सुन्दर ज्ञान दिनुभएको छ। यहाँनिर जसलाई गोकर्ण गीता भनेर भनिन्छ। केही भावहरू हामीले यो प्रसङ्गबाट बुझ्नेछौँ। देहेस्थिमां शिरोधिरे भीमतिं त्यजत्वं जाया सुतादिषु सदा ममतां विमुञ्च पश्यानि संजगदिदं क्षणभङ्गुनिष्ठं वैराग्यरागरसिको भवभक्तिनिष्ठः। वैराग्यरागरसिको भवभक्तिनिष्ठः। धुन्धुकारी महामूर्ख पटमूर्ख भयो, घरकै सारा सामान लगेर बेच्ने, अनेकौं गरगहना बेचेर खाने, घरकै भाँडा बर्तनहरू बेचेर मदिरा आदि पान गर्ने, चोरी गर्ने, नराम्रो कुलतमा जब फस्यो त आत्मदेव अत्यन्तै दुखी भए। पहिला सन्तान नभएर दुखी थिए, अब मूर्ख सन्तान भएर दुखी भए। आत्महत्या गर्न मन लागेको थियो, तर गाईले जन्माएको जुन बच्चा हो गोकर्ण अति ज्ञानी थिए। सम्झाउनुहुन्छ आज आएर, पिताजी के को लागि चिन्ता, के को लागि सबै यो हजुरले गर्नुभएको छ? यो संसारमा सबैभन्दा धेरै माया लाग्ने आफ्नै शरीर हो। यही शरीरले त साथ दिँदैन। हाड र मासु रुधिर, हाड मासु र खुनले बनेको एउटा पिण्ड हो यो। जबसम्म यो पिञ्जडा रूपी शरीरमा पंक्षी रूपी प्राण छ तबसम्म सबैले माया गरेका छन्, सबैले मेरो मेरो भनेका छन्। जुन दिन प्राण रूपी पंक्षी उडेर जान्छ, एक दिन त जाने हो संसार छोडेर, पिञ्जडा तोडेर पंक्षी उडेर। भजन खुब गाउनुहुन्छ हजुरले, अहिले पछि गाउँला होइन। भक्तवत्सल भगवानको यही भाव छ पुरै यो भजनमा, गोकर्णजीले सम्झाएको भाव छ। त त्यो पंक्षी उडेर जाँदाको बेलामा हंस जब उडेर एक्लै जान्छ, यो खाली पिञ्जडाको कसैले वास्ता गर्दैन। यही पिञ्जडा देखेर डराउन थाल्छन्। जब आत्मा उडेर गइसकेपछि ए नछो नछो मरेको लास छुन हुँदैन भन्छन् घरैकाले। के को लागि मोह? धर्मम भजस्व सततम त्यजलोक धर्मान। सत्कर्ममा लाग्नुहोस्, धर्ममा लाग्नुहोस्, साधु सन्तको सेवामा लाग्नुहोस्, तपस्या गर्नुहोस्, भजन गर्नुहोस्, कीर्तन गर्नुहोस्, यसैमा जीवन सफल छ। यो संसारमा कोही सुखी छैन पिताजी। न चेन्द्रस्य सुखं किञ्चित् न सुखं चक्रवर्तिनः सुखमस्ति विरक्तस्य मुनेः एकान्त जीवन। न यो संसारमा इन्द्र सुखी छन्, न यहाँ ब्रह्मा सुखी छन्, न यहाँ कुनै राजा महाराज सुखी छन्। सबैलाई आफ्नै दुःखै दुःखले सताएको छ। यो संसार नै दुःखालय हो। यो संसारबाट पाउने सुख भनेको क्षणिक सुख छ। लुतो कन्याउँदाखेरि भएको जस्तै सुख के चिलाउने बिमार लुतो आएको व्यक्तिलाई एकैछिन कन्याउँदाखेरि आहा कति आनन्द आयो जस्तो हुन्छ अरे। एकछिनपछि यहीँ चहर्याउन थाल्छ, पोल्न थाल्छ। संसारको सुख यस्तै हो पिताजी। यदि कसैलाई क्षणिक सुख चाहिएको छ भने सांसारिक चिजमा रमाओस्। सधैँभरिको लागि सुख चाहिएको छ भने केवल एउटै उपाय छ। के? कसैलाई एक दिनको सुख चाहिएको छ भने त्यस्ता व्यक्तिले अर्काको मुखबाट प्रशंसा सुन्नु अरे। गजबको कुरा भन्दैछु, ध्यान दिएर सुन्नु है। कसैलाई एक दिनको लागि आनन्द चाहिएको छ, सुख चाहिएको छ भने कसैको मुखबाट खुब प्रशंसा सुन्नु अरे। अरूको मुखबाट प्रशंसा सुन्दाखेरि आनन्द आउँछ अरे क्या, हैन? ओहो फलानाको छोरो कस्तो, फलानाकी छोरी अथवा बुहारी ए कति लक्षण कि, ए कति कति ज्ञानी, ए कति जाने कि, अनेक प्रशंसा गर्दाखेरि आनन्द आउँछ अरे प्रशंसा सुन्दा प्राय प्राय सबैलाई। त्यही भएर एक दिनको सुख चाहिएको छ भने अरू कसैको मुखबाट खुब प्रशंसा सुन्नु। कसैलाई महिना दिनको सुख चाहिएको छ भने मिठो मिठो खानु अरे, मिठा मिठा चिज नयाँ नयाँ परिकार बनाएर, कहिले चिल्लो कहिले पिरो, अनेक अनेक चटर पटर हैन, अनेक चिज बनाएर खानु, बडा आनन्द आउँछ। तर एक डेढ महिना भएपछि अनि पेटले सहँदैन हजुर, चिल्लो पिरो अमिलो। अनि भित्रबाट ए नपठाके अब मैले सक्दिनँ भन्छ। यहाँ बसेकाले यो जिउरोले मान्दैन, फेरि कपार्ने चिज चाहिएको छ यसलाई, हैन?
अनि पेटले सहँदैन, अनि बिमार सुरु हुन्छ। ए सादा नै ठिक रहेछ, सादा सिधा नै ठिक रहेछ, यो सब यो चटरपटर अमिलो पिरो यो सब सधैँको लागि होइन रहेछ भन्ने हुन्छ। अनि त्यही सादा दाल अनि त्यही सादा रोटी, जे होस् सामान्य चिजमै आएर हो क्या आनन्द मिल्छ पछि गएर। त्यही भएर कसैलाई एक महिनाको सुख चाहिएको छ भने मिठो मिठो खानु, कसैलाई 6 महिनाको सुख चाहिएको छ भने घुम्न जानु, हैन? नयाँ नयाँ ठाउँमा जानु घुम्न। ओहो यहाँ समुद्र, यहाँ यस्तो पहाड, यहाँ त हिउँ पर्ने ठाउँ, ए कति रमाइलो, कति आनन्द। 2-4 महिना त मजा, बडा आनन्द आउँछ अरे हजुर। अनि हिँड्दा हिँड्दै दिक्क लाग्छ, मलाई मेरै गौराद ठिक छ हौ, हैन? छोराहरूले छोराछोरीले आमा हिँड जाउँ घुम्न, बाबै जाउँ विदेश भनेर लिएर त गए। 2-4 दिन 2-4 महिना घुम्न त आनन्दै भएको थियो। अब उनीहरू आफ्नो ड्युटीमा लाग्नै पर्यो। अब त्यो कोठामा बसेको छ एक्लै, कहीँ जाउँ भने भाषा मिल्दैन, रहनसहन मिल्दैन, आफूले बोलेको अरूले बुझ्दैनन्, हैन? उनीहरूले बोलेको आफूले बुझिँदैन। अनि मनै मन लाग्न थाल्छ, होइन मलाई मेरै मातृभूमि ठिक थियो, मलाई मेरै स्कुल चौन धरधरे जस्तो राम्रो केही छैन मेरो लागि भन्ने दिन आउँछ हजुर फेरि, हैन? त्यही भएर एक महिनाको सुख चाहिएको छ भने मिठो मिठो खानु, 5-6 महिनाको सुख चाहिएको छ भने घुम्न जानु, एक वर्षको सुख चाहिएको छ भने के गर्नु? साल 6 महिना एक वर्षको सुख चाहिएको छ भने घुम्न जानु, 2-3 वर्षको सुख चाहिएको छ भने विवाह गर्नु अरे। के गर्ने? यथार्थ कुरा भन्दैछु हजुर, हाँस्नु पर्दैन। 2-3 वर्षको सुख चाहिएको छ भने विवाह गर्नु। ओहो भर्खर भर्खर नयाँ नयाँ छँदा त तिमीलाई आकाशका तारा झारिदिउँला, सागरका मोती ल्याइदिउँला, अनेकौं बाचा र बन्धन हुन्छन् अरे हजुर। अनि बिस्तारै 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 अब व्यवहारले च्याप्दै जान्छ। छोराछोरी भन्टाङ भुन्टुङ भए, अब तिनलाई स्याहार सुसार गर्नै पर्याछ, उता काम पनि सक्नै पर्याछ, उता अफिस जानेलाई तयारी गराउनै पर्याछ। हतार भयो त्यही बेलामा छोराले उता आका गरिदियो, पोटी गरिदियो। अब उता काम गर्दैछन्, उता श्रीमान बाहिर बाहिर डुलिरहेछन्, ए त्यो बाबुले आका गरेको एकछिन हजुरले धोइदिनु, मैले भ्या छैन, हेर न हेर मेरै मात्रै छोरो जस्तो थपक्क धोइदिनु नि। सामान्य सामान्य कुराहरू हुन थाल्छन् हजुर त्यसपछि, होइन? त्यही भएर कसैलाई 2-3 वर्षको सुख चाहिएको छ भने के गर्ने? विवाह गर्ने। यो सब यस्तै रहेछ भन्ने थाहा हुन्छ हजुर 2-4 वर्ष भएपछि। कसैलाई 8-10 वर्षको सुख चाहिएको छ भने सम्पत्ति कमाउनु अरे टन्न। जब सम्पत्ति कमाउँछ नि व्यक्तिले एकपटक, ओहो म जस्तो सुखी कोही छैन, महँगो गाडी चढेको छु, उस्तै घर छ, उता दमकतिर पनि छ, काठमाडौँतिर पनि छ, छोरा बाहिर विदेशतिर गयो, छोराछोरीले राम्रै गरेका, सब आनन्द छ, सबैतिर राम्रै जस्तो लाग्छ अरे। 8-10 वर्ष यो भौतिकताले दिने सुख धेरै समय टिक्दैन हजुर, वास्तविक आनन्द मिल्दैन त्यसमा। 8-10 वर्षको लागि त लाग्छ म त सुखी नै रहेछु जस्तो, अनि बिस्तारै बिस्तारै सुख छैन कि त्यसमा पनि सुख छैन हजुर। निदाउनको लागि 10 रुपियाँको गोली नभई हुँदैन ट्याब्लेट, अनि लाखको पलङले के गर्नु, हैन? खाने बेलामा सुक्खा रोटी नखाइ हुँदैन, त्यो 56 भोग व्यञ्जनले के गर्नु? त्यही भएर 8-10 वर्षसम्म ठिकै ठिकै लाग्छ अरे, त्यसपछि सम्पत्ति पनि यस्तै रहेछ, एकान्तमा बस्न पाए हुन्थ्यो भन्ने लाग्न थाल्दछ। 8-10 वर्षको सुख चाहिएको छ भने सम्पत्ति कमाउनु। एकपटक सरसर्ती भन्छु है, राम्रोसँग ध्यान गर्नु है त, सुन्नु है। कसैलाई एक दिनको सुख चाहिएको छ भने कसैको मुखबाट प्रशंसा सुन्नु। कसैलाई एक महिनाको सुख चाहिएको छ भने मिठो मिठो खानु। साल 6 महिनाको सुख चाहिएको छ भने घुम्न जानु। 2-3 वर्षको सुख चाहिएको छ भने विवाह गर्नु। 8-10 वर्षको सुख चाहिएको छ भने सम्पत्ति कमाउनु। जीवनभरिको सुख चाहिएको छ भने झोलीमाला समाउनु र भजन गर्नु, भगवानको सधैँ पञ्चेश्वरमा आउनु, भजन कीर्तन गर्नु, सत्संग गर्नु, समय मिलेसम्म। त्यसैले नै जीवनभरिको लागि सुख दिन्छ हजुर। अरू सबै क्षणिक छन्। वास्तविकता यही हो, राम्रो गुरु खोज्नु, मन्त्र दीक्षा लिनु अनि भजन गर्नु, व्यवहारलाई पनि निभाउँदै जानु। 8 आधार मिल्छ, शान्ति मनमा मिल्ने गर्दछ भक्तवत्सल भगवानको। होइन भने पिताजी, न चन्द्रस्य सुखम किञ्चित न सुखम चक्रवर्तिनः सुखमस्ति विरक्तस्य मुनेः एकान्त जीवनः। प्रेमसँग भनिदिनुहोस् राधे राधे। छोराले जब मिठो तरिकाले सम्झाउनु भयो नि गोकर्णले, आत्मदेवलाई लागेछ ओहो हो, अब म एकपटक साधुले सम्झाउँदा मानिन, अब त एकान्त बसेर भजन गर्छु। भगवान श्री कृष्णको दिव्य लीलाहरू, श्री कृष्ण मापनियतम दशमस्य पाठात, कृष्ण लीलाहरूको चिन्तन गरेर एकान्तमा बस्न थाल्नुभयो आत्मदेव। गोकर्ण तीर्थयात्रा जानुभयो। म 2 मिनटमा कथा टुङ्ग्याउँछु है, 2-4 मिनटमा, एकछिन शान्त भएर बस्नु। तीर्थयात्राको लागि गोकर्णजी जानुभयो। अब घरमा को बाँकी रह्यो? धुन्धुली र धुन्धुकारी, हैन? अब त झन् एक्लै भयो, आमालाई कुट्छ, आमाका गरगहना छिनेर लान थाल्यो, मांस मदिरा आदिमा खर्च गर्न थाल्यो। दिक्क लागेछ। धुन्धुलीलाई सहन सह्य भएन। नजिकै पानीको इनार थियो, त्यहीँ हाम फालेर आत्महत्या गरी धुन्धुलीले। पश्चाताप भयो पछि गएर, आज मेरै कारणले यो दिन आएको हो, मैले पहिला सम्झाउनु पर्थ्यो, मैले पहिला पुलपुल्याएँ धेरै, आवश्यकताभन्दा धेरै धन दिएँ, कहाँ लगेर खर्च गर्ने उसले बुझेन, कुलतमा फस्यो, मेरै कारणले सब यो भएको हो, मैले त्यो नीतिले बताएको कुरालाई ध्यान दिएन। लालयत पञ्चवर्षाणि 10 वर्षाणि ताडयत प्राप्यते षोडशे वर्षे पुत्र मित्र वदाचरे। शास्त्रले भन्छ आफ्ना सन्तानहरूलाई जबसम्म 5 वर्षका हुँदैनन् तबसम्म धेरै कुट्नु पिट्नु हुँदैन। हजुर, गल्ती गरे भने पनि उनीहरूले जानेर गल्ती गरेका हुँदैनन्, उनीहरूको त्यो कलिलो दिमागमा नकारात्मक असर पर्छ। गल्ती गरिहाले भने मिठो बोलेर सम्झाउनु पर्छ अरे, नीतिको कुरा हो, शास्त्रको कुरा हो। जब 6-7 वर्षबाट माथि लाग्छ, जबसम्म 15-16 वर्षका हुँदैनन् सन्तान सन्ततिहरू, छोराछोरी नाति नातिनाहरू, त्यति बेला अब पनि गल्ती गर्छन् भने, कुलतमा जान खोज्छन् भने, नराम्रा शब्द बोल्छन् भने त्यति बेला 2-4 थप्पड लगाइदिनु अरे बरु बेला बेलामा, केही फरक पर्दैन। त्यति बेला हजुरले एक थप्पड लगाइदिनु भयो भने एकछिन जान्छ, कुनामा बसेर रोन्छ, आधा घन्टापछि फेरि आउँछ आमा भन्दै। तर त्यति बेला गल्ती गर्दै गर्दा पनि हजुरले पुलपुल्याएर माया गर्ने नाटकमा आ मेरो बाबु यस्तै हो भनेर छोड्दै जानुभयो भने नि त्यति बेला त रुँदैन, तर पछि जीवनभरि रुन्छ हजुर, उसको भविष्य बर्बाद हुन्छ, बिग्रिँदै जान्छ, यस्तै गर्दा हुँदो रहेछ भन्ने हुन्छ उसलाई। त्यसपछि 16-17 वर्षबाट पनि माथि लागेपछि अब फेरि कुटेर सम्झाउँछु भन्ने नसम्झिनु नि, त्यसपछि पनि कुट्नुभयो भने त तँभन्दा म के कम भनेर लड्न आइहाल्छ, लुसालुस चलिहाल्छ अरे, हानाहान हुन्छ फेरि। त्यसपछि त पुत्र मित्रावदाचरेत, एउटा आमाले आफ्नो छोरीसँग साथीको जस्तो व्यवहार गर्नु अरे, उसलाई व्यवहारिकता सिकाउनु, दुःख के हो सिकाउनु, आफ्नो घरको अवस्था के हो बुझाउँदै गर्नु, कसरी घर चलेको छ त्यो व्यवहारिकता पनि सिकाउँदै गर्नु। मैले अस्ति पनि भनेको थिएँ, अहिले यस्तो भइसक्यो आइए बीए पढ्दैछन् तर व्यवहारिकतामा शून्य। घरमा अतिथि आयो भने नमस्ते गर बाबु भनेर सिकाउनुपर्छ बा आमाले। आइए बीए ब्याचलर क्लियर गरेर बसेको छोरी छोरो, तर घरमा आएका अतिथिलाई पानी दिनुपर्छ भन्ने कुरा नभनेसम्म जान्दैनन्। मोबाइल लिएर यसो गरेर बसे भने को आयो को गयो थाहा पाउँदैनन् हजुर अहिलेका। त्यही भएर 15-16 वर्षबाट माथि लागेपछि व्यवहारिकता सिकाउनु, दुःख के हो सिकाउनु, अलिकति अलिकति कमसेकम कष्टहरूसँग झेल्न सिकाउनु, मजबुत बनाउनु अरे क्या। एउटा पिताले आफ्नो छोरोसँग मित्रको जस्तो व्यवहार गर्नु, व्यवहारिकता सिकाउनु, आफ्नो घर कसरी चल्दैछ सिकाउनु, व्यवहार के हो सबै कुरा सिकाउँदै जानु मित्रको जस्तो। उसलाई एहसास नहोस् कि अनुभूति नहोस् कि हरेक कुरा मनमा भएका कुरा फ्याट्ट बाबासँग भन्न सकोस् छोराले, मनमा भएको कुरा आमासँग भन्न सकोस् छोरीले। बल्ल उनीहरूले पछिसम्म राम्रो संस्कार बस्छ र बुढेसकालमा पनि राम्रो सेवा गर्छन्, गलत मार्गमा जाँदैनन्। राम्रो दिशानिर्देश घरबाटै भयो भने प्रेमसँग भनिदिनुहोस् राधे राधे। धुन्धुलीले आज आत्महत्या गर्नु पर्यो किन? सानो छँदा धुन्धुकारीलाई पुलपुल्याएर आवश्यकता भन्दा धेरै धन दिएर कुलतमा गयो। त्यही भएर आवश्यकता अनुसारको धन दिनु, नदिनु भनेको होइन, माया नगर्नु, खालि कुट्नु पिट्नु सन्तानलाई भनेको होइन। हजुरसँग 500 माग्दैछ भने के को लागि माग्दैछ, कस्तो ठाउँमा खर्च गर्दैछ, त्यो पनि ध्यान दिनुपर्छ। जाँदै गर्दा कस्तो सङ्गत गर्दैछ, आउँदै गर्दा कस्तो सङ्गत गर्दैछ, उसको बोलीचाली कस्तो भइरहेको छ, संस्कार कस्तो बसिरहेको छ। यदि राम्रो संस्कार भएन, कुलतमा गयो भने ए मैले त महँगो बोर्डिङमा पढाएको छु भनेर मक्ख हुनु पर्दैन। धर्म संस्कार र संस्कृतिलाई बिर्सिँदै गयो भने तपाईँको नानी, धर्म संस्कार र संस्कृतिलाई बिर्सिँदै गयो भने तपाईँको नानी, तपाईँको सारा लगानी हुन्छ बालुवामा पानी। सब बालुवामा पानी खन्याए जस्तो हुन्छ, बर्बाद हुन्छ। त्यही भएर ध्यान दिनु। धुन्धुलीको जस्तो अवस्था हुन्छ कि धुन्धुलीको जस्तो आफैले आत्महत्या गर्नु पर्यो आफ्नै छोराको कारणले गर्दाखेरि। प्रेमसँग भनिदिनुहोस् राधे राधे। सबैले भनौँ न हजुर। ए भोलिदेखि भन्दिनँ कि राधे राधे भन्न, आज अलि जोडले भनौँ न। अब धुन्धुकारी झन् एक्लै भयो अब त घरमा, मस्त फ्रिडम। अनेक वेश्याहरूलाई घरमै लिएर आउँछ, कहाँ कहाँ जान्छ, चोरी गर्छ। पाँच पाँचवटा गणिकासँग विवाह गरेछ क्या वेश्याहरूसँग, घरमै लिएर आयो। अब त खुवाउनु पर्यो, उनीहरूलाई पालन पोषण गर्नु पर्यो। झन् ठुला ठुला ठाउँहरूमा धनवान परिवारमा चोरी गर्न जान थालेछ। एक दिन टन्न धन लिएर आएको थियो, पाँचवटी गणिकाहरूले सल्लाह गरेछन्, यो धुन्धुकारीको कामै चोरी गर्ने हो, आज टन्नै धन गरगहना ल्याएको रहेछ, यसलाई मारिदिउँ, लिएर भागौँ। यस्ता धुन्धुकारी हामी कति भेटिन्छ भेटिन्छ। मायाले आएको भए पो धनको लागि आएका होइन। रात्रिको बेलामा अनेक बहाना लगाएछन्, गला दबाएर मार्न खोजेका थिए, त्यति सजिलै प्राण गएन कि जीवनभरि यति दुःख दिएको थियो कि दुनियाँलाई। बल्दै गरेको आगोको अगुल्टो ल्याएर मुखमा कोचिदिए, अत्यन्तै दर्दनाक उसको मृत्यु भयो। गणिकाहरूले धन लिएर भागेछन्। मृत्यु पश्चात त्यो धुन्धुकारी भयङ्कर प्रेत बनेछ। गोकर्णले तीर्थयात्रा गर्दै गर्दा गयामा पुग्नु भएको रहेछ। दाजुको नाममा श्राद्ध आदि कर्म गरिदिनु भयो, तर्पण आदि कर्म गर्नुभयो। तीर्थयात्रा सकेर घरमै आउनुभएछ। भक्तवत्सल भगवानको श्याम सुन्दर भगवानको।
जय जय जय।
घरमा आएर रात्रिमा बास बस्न खोजेको त अनेकौं डरलाग्दा शब्दावलीहरू हुन थाले। टुक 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 गर्दै कोही दौडे जस्तो लाग्छ, यता गएर हेऱ्यो भने उताबाट आवाज आइरहेको छ। भूत प्रेतहरू वरपर रोइरहे जस्तो लाग्छ, नाचिरहे जस्तो लाग्छ, कहिले गधा रोए जस्तो लाग्छ, कहिले भैँसी कराए जस्तो लाग्छ, कोही नजिकै आएर कसैले बाँध्न खोज्दैछ, तान्न खोज्दैछ, त्यस्तो अनुभूतिहरू हुन थाले। हेर्दा केही देखिँदैन, अनेक आवाज शब्दावलीहरू भइरहेका छन्, डरलाग्दा भूत प्रेत आदिका। धेरै पटकसम्म गोकर्णजीले हेर्नुभयो, सोध्नुभयो, खोज्नुभयो के हो। जब केही सिप लागेन, तीर्थयात्राबाट गङ्गाजल लिएर आउनुभएको थियो, मन्त्र शक्ति थियो, हातमा जल लिनुभयो, अभिमन्त्रित गर्नुभयो। जताबाट आवाज आएको थियो रुँदै गरेको, त्यतैतिर यसरी छापिदिनु भएको थियो। आवाज रुन थाल्यो, रुँदै रुँदै आज भन्न थालेछ, मेरो भाइ म अरू कोही होइन, म तिम्रै दाजु धुन्धुकारी हुँ। आज आफ्नै कर्मले गर्दा साह्रै मैले दुःख पाइरहेको छु भनेर आफ्नो परिचय बक्न थाल्यो। मन्त्र शक्तिले आज बोल्न थाल्यो त्यो प्रेत। अहं भ्राता त्वदीयोऽस्मि धुन्धुकारीति नामतः स्वकीयेनैव दोषेण ब्रह्मत्वं नाशितं मया। म आज मेरै कारणले गर्दाखेरि घोर प्रेत बनेको छु बाबु, मलाई तार, मेरो उद्धार गर। मैले धेरै दुःख पाएको छु, भोक लाग्दा खानु छैन, प्यास लाग्दा पिउनु छैन, ओत बस्नु छैन, मेरो भाइ मेरो उद्धार गर भन्दै रुन थाल्यो। मान्छे देखिँदैन, रूप देखिँदैन, आवाज त्यसरी आयो, परिचय दियो। तिम्रो लागि त गयामा श्राद्ध गरेको थिएँ त मुक्ति भएन, 100वटा श्राद्ध गयामा गएर गरे पनि मेरो मुक्ति हुँदैन, त्यति नीच कर्म गरे, अरू केही साधन खोज। गोकर्णजी अन्यलमा फस्नुभयो, के गरौँ? बिहानको समय भर्खर सूर्यनारायणको उदय हुने बेला भएको थियो। आज सूर्यनारायणसँगै गोकर्णजीले प्रश्न गर्न लाग्नुभएछ, प्रार्थना गरेर, हे सूर्यनारायण, यो जगतका प्रत्यक्ष देवता भनेको हजुर नै हुनुहुन्छ। नमस्तुभ्यं नमो जगत साक्षिं ब्रूहि मे मुक्ति हेतुकम।
कुन हेतुले कसरी मेरो दाजुको मुक्ति हुन्छ हजुरले बताइदिनुहोस्। प्रत्यक्ष देवता हजुर नै हुनुहुन्छ। आज सूर्यनारायणबाट आवाज आयो, हे गोकर्ण चिन्ता गर्नु पर्दैन, श्रीमद्भागवतान मुक्ति सप्ताहम वाचनम कुरु। चाहे जस्तो सुकै प्रेतात्मा किन नहोस्, भड्केको भुलेको किन नहोस्, अगति परेको किन नहोस्, चाहे विष पिएर मरेको होस्, चाहे झुन्डिएर मरेको होस्, चाहे पानीमा डुबेर मरेको होस्, जस्तो सुकै मृत्यु भए पनि, अगति परेको भए पनि, प्रेतात्मा भएर भड्केको भए पनि, साप्ताहिक विधिले जसले भागवतको कथा श्रवण गराउँछ त्यस्ता प्रेतहरूको पनि मुक्ति हुन्छ। यसमा कुनै विकल्प दुविधा छैन। आनन्दले गएर भागवतको कथा श्रवण गराइदिनु मुक्ति हुन्छ। गोकर्णजीले अर्को दिनबाट भागवतको आयोजना गर्नुभयो। प्रत्येक दिनको कथा विश्राम हुँदै गर्दा नजिकै मण्डप तयारी गरिसकेपछि एउटा 7वटा आँख्ला भएको बाँस गाडिदिनु भयो, तलबाट पुवाल बनाउनु भयो। धुन्धुकारी वायुको रूपमा थियो, हामी जस्तो बसेर कथा सुन्न सक्दैन थियो। त्यही बाँसभित्र प्रवेश गर्यो। प्रत्येक दिन आँख्लाहरू फुट्दै गए। सातौँ दिनको कथा आरती विश्राम भयो। त्यहाँबाट दिव्य तेज निस्क्यो त्यो बाँसबाट। भगवानका पार्षदहरू आएर लिएर गए वैकुण्ठको तर्फ। आज त्यो धुन्धुकारी प्रेतात्माबाट मुक्ति पाएपछि भागवतको दिव्य प्रशंसा गर्दै, भागवतको जय जयकार गर्दै आज भन्दछ अरे, धन्य भागवती वार्ता प्रेत पीडा विनाशिनी सप्ताहोपि तथा धन्यः कृष्णलोक फलप्रदः। ओहो, धन्य धन्य रहेछ श्रीमद्भागवत। म जस्तो प्रेत बनेकालाई पनि मुक्ति दिन सक्ने सप्ताह यज्ञ अझै धन्य छ, जुन यज्ञले कृष्णलोक गोलोक धाम त्यो परम धामलाई दिन सक्ने। आज म धन्य धन्य भएको छु। जय जयकार गर्दै भगवत धामलाई धुन्धुकारी जस्तो प्रेतले पनि प्राप्त गर्यो हजुर भागवतको द्वारा। यो क्षेत्रमा अकालमा मृत्युवरण गरेका, यस स्थानमा जो जति छन् मरेका हैन, पाउन सबैले वैकुण्ठ धाम भन्दै गरौँ श्री हरिमा प्रणाम। हामी पनि सबै, हामी सबैका पितृहरू कोही अगति नै परेका छन् भने पनि सबैको मुक्तिगति होस् भनेर यो भागवतको आयोजना गरिएको हो। भोलिको आरतीसँगै, भोलिको कथा विश्रामसँगै सबैको वैकुण्ठमा वास हुनेछ। सबै पितृहरूको यदि कोही हामीले नाम थाहा नभएका अनेकौं पुस्तौं पुस्तामा यदि कोही त्यस्ता अगति परेका छन् भने पनि सबैलाई भगवत धाम मिल्नेछ। त्यो शक्ति भागवतले प्रदान गर्नुहुनेछ। हामी सबै मानव एक किसिमले पितृ ऋणबाट मुक्त हुनेछौँ। कतै न कतै कुनै न कुनै माध्यमले भोलिबाट यो क्षेत्रको लागि एउटा अत्यन्तै सौभाग्यको कर्म पुरा भएको छ, महान कर्म पुरा भएको छ। यहाँहरू धुन्धुकारी जस्तो प्रेतको त मुक्ति भयो भने हाम्रा पितृहरूको मुक्ति नहुने कुरा छैन। त्यो शक्ति श्रीमद् भागवतमा छ। यहाँहरू सबैको घरमा सुख शान्ति, भगवानको भक्ति बढ्दै जाओस्, सबैका पितृहरूको वैकुण्ठमा वास होस्। त्यो भागवतको कृपा यहाँहरू सबैलाई मिलोस् भन्दै भन्दै अब महात्म्यको कथा यहाँ विश्राम भएको छ। कथा सुन्नेहरूको लागि विमान आएको थिएन धुन्धुकारीसँग, किनभने ध्यानले कथा सुनेका थिएनन्। दोबारा कथाको आयोजना गरेर सबै श्रोताहरूलाई पनि वैकुण्ठमा गोकर्णजीले लिएर जानुभएको भगवानको धाममा यो सुन्दर भाव महात्म्यमा बताइएको प्रसङ्ग मैले यहाँहरूलाई श्रवण गराएँ। आउनुहोस् एउटा छोटो भजनसँगै अन्य अझै रमाइला कार्यक्रममा हामी प्रवेश गर्छौँ। आज अलि धेरै समय लिएँ मैले, समय धेरै लिएको त होइन, सुरु नै ढिला गरे हो होइन, तर बुझ्ने कुरा बुझ्नु त पर्यो नि त फेरि होइन। महत्त्वपूर्ण कुरा मेन कुरै सुनिएन भने रङ्ग रमाइलो मात्रै गरेर त फेरि पुराणमा आउनु सार्थक हुँदैन नि त हजुर। त्यही भएर थोरै समय अलि बढी लिएको हुँ, माफ गर्नुहोला यहाँहरूलाई वाक्क लागेको भए, दिक्क लागेको भए। अब उठेर नाचौँ, आनन्द आउँछ है। हरे कृष्ण तिम्रो श्यामलो रूप हृदयमा झलझली झल्किन्छ कृष्ण कालेले, कालेले कालेले बिर्सन पाइँदैन बंसीवालेले। श्यामलो रूप हृदयमा झलझली झल्किन्छ कृष्ण कालेले, कालेले कालेले बिर्सन पाइँदैन बंसीवालेले, कालेले कालेले बिर्सन पाइँदैन बंसीवालेले। एकपटक सबैले हात माथि गरेर ताली बजाउँ, जय हो। बाबाहरू दाजुभाइहरूले पनि कन्जुसाइ नगरी ताली बजाउँ है।
प्रभुको द्वार दुःख पर्दा कोही दिन्नन् गोहार कृष्ण काले। कालेले कालेले बिर्सन पाइँदैन बंसीवाले। प्रभुको द्वार दुःख पर्दा कोही दिन्नन् गोहार कृष्ण काले। कालेले कालेले बिर्सन पाइँदैन बंसीवाले। कालेले कालेले बिर्सन पाइँदैन बंसीवाले। बिर्सन पाइँदैन बंसीवाले। बिर्सन पाइँदैन बंसीवाले। बिर्सन पाइँदैन बंसीवाले। भक्तवत्सल भगवानको
जय। सके त भगवान पूजा गरौँला, नसके भगवान दान पुण्य गरौँला। हो कि होइन हो? सबैले हात हल्लाउँदै हरि सबै हात हल्लाउँदै है त। सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला। सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला।
हो कि होइन हो? जय हो। पछिबाट पनि हात हल्लाइदिनु होला हरि।
शङ्ख चक्र गदा पद्म हातमा लिएर, शङ्ख चक्र गदा पद्म हातमा लिएर, पाल्नुभयो भगवान गरुड चढेर, पाल्नुभयो भगवान गरुड चढेर। शङ्ख चक्र गदा पद्म हातमा लिएर, होइन शङ्ख चक्र गदा पद्म हातमा लिएर, पाल्नुभयो भगवान गरुड चढेर, पाल्नुभयो भगवान गरुड चढेर।
हो कि होइन हो? सबैले हात हल्लाउँदै।
ढकमक फुल फुल्यो चन्दनबारीमा, ढकमक फुल फुल्यो चन्दनबारीमा, टिपी ल्याउनु राधिका सुनको डालीमा, टिपी ल्याउनु राधिका सुनको डालीमा। ढकमक फुल फुल्यो चन्दनबारीमा, ढकमक फुल फुल्यो चन्दनबारीमा, टिपी ल्याउनु राधिका सुनको डालीमा, टिपी ल्याउनु राधिका सुनको डालीमा। सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला।
ताली हरायो।
गदा पद्म हातमा लिएर, हो र शङ्ख चक्र गदा पद्म हातमा लिएर पाल्नु भयो भगवान गरुड चढेर, पाल्नु भयो भगवान गरुड चढेर, शङ्ख चक्र गदा पद्म हातमा लिएर, शङ्ख चक्र गदा पद्म हातमा लिएर पाल्नु भयो भगवान गरुड चढेर, पाल्नु भयो भगवान गरुड चढेर। सके त भगवान पूजा गरौँला, सके त भगवान पूजा गरौँला, लौ नसके भगवान शरण परौँला, नसके भगवान शरण परौँला। सबैले हात माथि गर्नु त, राधे राधे गरौँ है त। हे वृन्दावनमा राधे राधे, बर्सानामा राधे राधे, नन्दगाउँमा राधे राधे, केसी घाटमा राधे राधे, जमुना तटमा राधे राधे, बंसीपटमा राधे राधे, सेवा कुञ्जमा राधे राधे, गोवर्धनमा राधे राधे, गोकुलमा राधे राधे, झापामा राधे राधे, गौरादामा राधे राधे, हजुरको गाउँमा राधे राधे, मेरो गाउँमा राधे राधे, हात माथि राधे राधे, ताली बजाउँदै राधे राधे, नाच्दै गाउँदै राधे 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 राधे। बोलिए कृष्ण कन्हैया लाल की। कृष्ण कले नकले नकल नपार, 1600 गोपिनीका आँसु नझार। सबैजना है त, जय हो। कृष्ण काले नकले नकल नपार, कृष्ण काले नकले नकल नपार, लौ 1600 गोपिनीका आँसु नझार, 1600 गोपिनीका आँसु नझार, कृष्ण काले नकले। सबैले हात हल्लाउँदै हरि वृन्दावनको छेउ छेउमा फुल रोपाउला, फुल टिपी माला गाँसी तिमीलाई चढाउला। हो कि होइन हौ? ए वृन्दावनको छेउ छेउमा फुल रोपाउला, फुल रोपाउला, फुल टिपी माला गाँसी तिमीलाई चढाउला, फुल टिपी माला गाँसी तिमीलाई चढाउला। कृष्ण काले नक्कले नक्कल नपार, कृष्ण काले नक्कले नक्कल नपार, लौ 1600 गोपिनीका आँसु नझार, 1600 गोपिनीका आँसु नझार, कृष्ण काले नक्कले। पछिबाट ताली हरायो। नजाऊ कृष्ण मथुरा उतै हराउला, वृन्दावनका गाई बाछा कसले चराउला। नजाऊ कृष्ण मथुरा उतै हराउला, उतै हराउला, वृन्दावनका गाई बाछा कसले चराउला, वृन्दावनका गाई बाछा कसले चराउला। कृष्ण काले नक्कले नक्कल नपार, कृष्ण काले नक्कले नक्कल नपार, 1600 गोपिनीका आँसु नझार, 1600 गोपिनीका आँसु नझार, कृष्ण काले नक्कले। हात उठाएर हरि बोल। धैर्य गर गोपिनी रुन्छ मेरो मन, मथुराको कारागारमा बाबा आमा छन्।
गोपिनी रुन्छ मेरो मन, रुन्छ मेरो मन। मथुराको कारागारमा बाबा आमा छन्, मथुराको कारागारमा बाबा आमा छन्। बोलिए कृष्ण कन्हैया लाल की, बोलिए भागवत भगवान की, सद्गुरुदेव भगवान की। कृष्णजी मन पर्यो मलाई, लैजाउन वृन्दावन घुम्नलाई। नाचो यो राधा कुण्ड श्यामा कुण्ड गिरी गोवर्धन मधुर मधुर बंसी बज सोही वृन्दावन यमुनाको निलो जल कृष्ण नुहाउने, हातमा बंसी मुखमा मुकुट कति सुहाउने, कति सुहाउने, कति सुहाउने। कृष्णजी मन पर्यो मलाई, लैजाउन वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई, लैजाउन वृन्दावन घुम्नलाई। हो कि हो? सबैले हात उठाएर। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु यथ सखा त्वमेव, त्वमेव विद्या द्रविडं त्वमेव, त्वमेव सर्वं मम देव देव, मम देव देव। कृष्णजी मन पर्यो मलाई, लैजाउन वृन्दावन घुम्नलाई। कृष्णजी मन पर्यो मलाई, लैजाउन वृन्दावन घुम्नलाई। कस्तुरी तिलक कमल लाट पटले वक्षस्थले कौस्तुभम, नासाग्रे वरमौक्तिकं करतले वेणु करे कङ्कणम, वेणु करे कङ्कणम। कृष्णजी मन पर्यो मलाई, लैजाउन वृन्दावन घुम्नलाई। खोइ त हात अलिकति माथि। जय हो। यो धरती राम्रो फुल फुल्नाले आकाश राम्रो जुनले, वृन्दावन यसै राम्रो मुरलीको धुनले, कहिले कृष्ण गोकुलमा कहिले वृन्दावनमा, सधैँभरि बसिरहनु तिमी हाम्रो मनमा, तिमी हाम्रो मनमा। हो कि होइन हो? धरती राम्रो फुल फुल्नाले आकाश राम्रो जुनले, वृन्दावन यसै राम्रो मुरलीको धुनले, कहिले कृष्ण गोकुलमा कहिले वृन्दावनमा, सधैँभरि बसिरहनु तिमी हाम्रो मनमा, तिमी हाम्रो मनमा। कृष्णजी मन पर्यो मलाई, लैजाउन वृन्दावन घुम्नलाई। सबैले हात हल्लाउँदै कृष्णजी मन पर्यो मलाई, लैजाउन वृन्दावन घुम्नलाई, लैजाउन वृन्दावन घुम्नलाई, लैजाउन वृन्दावन घुम्नलाई।
झलबाट हेर त्यही बाटो आउँछु, देख्दिन भने बंसी बजाउँछु। झलबाट हेर त्यही बाटो आउँछु, देख्दिन भने बंसी बजाउँछु। बंसीको धुनैले राखौँला, यो कुरा गोप्य नै राखौँला, यो कुरा गोप्य नै राखौँला, यो कुरा गोप्य नै राखौँला।
लगाइदेऊला एउटा गुण, राधिकालाई सुनाउला बंसी धुन, ग्वालबाललाई माखन छैन र, नदीमा चोर्न नि पाइन र। राधिकालाई लगाइदेऊला एउटा गुण, राधिकालाई सुनाउला बंसी धुन, ग्वालबाललाई माखन छैन र, नदीमा चोर्न नि पाइन र। गोपी हैसँग रास रचाउँला, वृन्दावन जाउँला तै चोरी खाउँला। झलबाट हेर त्यहीबाट आउँला, देखिन भने बंसी बजाउँछु, को धुनैले जागौला। ओ यो कुरा गोप्य नै राखौला, यो कुरा गोप्य नै राखौला, यो कुरा गोप्य नै राखौला, ओ यो कुरा गोप्य नै राखौला, ओ यो कुरा गोप्य नै राखौला, ओ यो कुरा गोप्य नै राखौला। कृष्ण कन्हैयालाल को जय हो। हे राधा नाचिदेऊ फेरि, हे राधा नाचिदेऊ फेरि, कृष्णजीको बंसी बज्यो तिरी, कृष्णजीको बंसी बज्यो तिरी। वृन्दावनमा लेट भयो, राधा कृष्णको गोकुलमा भेट भयो। वृन्दावनमा लेट भयो, राधा कृष्णको गोकुलमा भेट भयो। हे राधा नाचिदेऊ फेरि, कृष्णजीको बंसी बज्यो तिरी, हे राधा नाचिदेऊ फेरि, कृष्णजीको बंसी बज्यो तिरी। वृन्दावनमा लेट भयो, राधा कृष्णको गोकुलमा भेट भयो। वृन्दावनमा लेट भयो, राधा कृष्णको गोकुलमा भेट भयो। कृष्ण तिम्रो बाँसुरी बाजाले, कृष्ण तिम्रो बाँसुरी बाजाले, छड्के नजर लाउँदैछिन् राधाले, छड्के नजर लाउँदैछिन् राधाले। वृन्दावनमा भेट भयो, राधा कृष्णको गोकुलमा भेट भयो। वृन्दावनमा भेट भयो, राधा कृष्णको गोकुलमा भेट भयो। कृष्ण तिमीलाई सम्झन्छु जहिले, कृष्ण तिमीलाई सम्झन्छु जहिले, रातमा निन्द्रा लाग्दैन कहिले, रातमा निन्द्रा लाग्दैन कहिले। वृन्दावनमा लेट भयो, राधा कृष्णलाई गोकुलमा भेट भयो। वृन्दावनमा लेट भयो, राधा कृष्णको गोकुलमा भेट भयो। वृन्दावनमा लेट भयो, राधा कृष्णको गोकुलमा भेट भयो। राधा कृष्णको गोकुलमा भेट भयो, राधा कृष्णको गोकुलमा भेट भयो। राधा कृष्ण दुईजना साथी खेल्न जान्थे हातैमा समाती। राधा कृष्ण दुईजना साथी, राधा कृष्ण दुईजना साथी, खेल्न जान्थे हातैमा समाती, खेल्न जान्थे हातैमा समाती। राधा कृष्ण दुईजना साथी, राधा कृष्ण दुईजना साथी, खेल्न जान्थे हातैमा समाती, खेल्न जान्थे हातैमा समाती। कृष्ण तिमीले सम्झेर हो कि, कृष्ण तिमीले सम्झेर हो कि, कुक्का कुक्का लाग्दैछ बाडुल्की, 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 कुक्का कुक्का लाग्दैछ बाडुल्की। ओरालीमा जो झरे पनि, ओरालीमा जो झरे पनि, राधा कृष्ण झरे झैलाइरहने, राधा कृष्ण झरे झैलाइरहने, ओ राधा कृष्ण झरे झैलाइरहने, राधा कृष्ण झरे झैलाइरहने, ओ राधा कृष्ण झरे झैलाइरहने।
कृष्णजीको मुकुट पनि टल्कियो, बलरामको हलो पनि ढल्कियो। ए मेरा कन्हैया नजाऊ है बनैमा, ए मेरा कन्हैया नजाऊ है बनैमा, सुनको बन्सी बजाइदिउला घरैमा, सुनको बन्सी बजाइदिउला घरैमा, सुनको बन्सी बजाइदिउला घरैमा, सुनको बन्सी बजाइदिउला घरैमा। कृष्णजीको मुकुट पनि टल्कियो, बलरामको हलो पनि ढल्कियो। कृष्णजीको मुकुट पनि टल्कियो, बलरामको हलो पनि ढल्कियो। ए मेरा कन्हैया नजाऊ है बनैमा, ए मेरा कन्हैया नजाऊ है बनैमा, सुनको
राधे राधे बोल भक्त राधे राधे बोल, राधे राधे बोल भक्त राधे राधे बोल, कृष्णजीलाई पाउन राधे राधे बोल, नाचौँ कृष्णजीलाई पाउन
राधे राधे बोल।
वृन्दावनका सब गोपी भन्छन्,
वृन्दावनका सब गोपी भन्छन्,
सब गोपी भन्छन् राधे सब गोपी भन्छन्,
सब गोपी भन्छन् राधे सब गोपी भन्छन्।
हरि बोल हरि बोल हरि हरि बोल,
हरि बोल हरि बोल हरि हरि बोल।
कृष्णजीलाई पाउन राधे राधे बोल,
कृष्णजीलाई पाउन राधे राधे बोल।
बोलो राधे राधे सबैले भनौँ प्रेमले भनौँ भावले भनौँ राधे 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 श्री राधे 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 श्री राधे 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 श्री राधे जय जय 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 श्री राधे
राधे राधे, राधे राधे, राधे राधे, राधे राधे,